आफू पनि बाँच्न सिकौं र अरूलाई पनि बाँच्न सिकाउँ। हिजो आज धेरै मानिसहरू हर्ट एट्याक वा हृदयघात भएर मरेको खबर सुनिन्छ। उमेर पुगेका मात्रै नभएर युवाहरू समेत हृदयघात भएर संसारबाट बिदा हुनेको संख्या बढ्नु दुखद कुरा भएको छ। हुन त खासमा युवाहरूलाई हुने गरेको हृदयघातको कारण गलत खानपान र गलत जीवनशैली नै हो भन्ने कुराको पनि टुंगो लागिसकेको छ। त्यसैले पृथ्वीमा बाँचेर केही कर्म गर्न चाहने व्यक्तिले आफ्नो जीवनशैली व्यवस्थित पार्नु अनिवार्य छ, अन्यथा अकाल मृत्युवरण गर्नुपर्ने सम्भावना प्रबल देखिन्छ। यो त समस्या भयो, तर समाधान के त? खास गरेर एक्लै भएका बेला बेडबाट अस्पतालसम्म तुरुन्तै पुग्न नसकिने अवस्थामा नै हृदयघात हुने गर्छ। अर्को कुरा, हृदयघात हुँदैछ भन्ने कुराको पूर्व सूचना पनि पाइँदैन। तर मरेको समाचार सुन्नु वा सुनाउनु त राम्रो कुरा होइन। त्यस्तो अवस्थामा अस्पतालसम्म पुग्ने गरी बाँच्ने एउटा उपाय मुटु रोग विशेषज्ञले सिकाएका छन्। 1. अचानक बायाँ छाती दुख्यो र त्यो दुखाइ बायाँ पाखुरा हुँदै बंगरासम्म आइपुग्यो भने तपाईलाई हृदयघात हुँदैछ भन्ने कुराको जानकारी हो। यो जानकारी पाएपछि तपाई आत्तिनु मात्रै भयो भने तपाईले आफूलाई बचाउन सक्नुहुन्न, किनभने त्यसबेला तपाईसँग 10 सेकेन्ड मात्रै समय हुन्छ। त्यसैले आफूलाई हृदयघात हुँदैछ भन्ने जानकारी पाउन साथ तपाई नआत्तिकन जहाँ हुनुहुन्छ त्यही थुचुक्क बसिहाल्नुहोस् र बिस्तारै दुईटा नाकको नासिकाबाट लामो र गहिरो सास फेर्नुहोस्। अब तपाई जोड जोडले आवाज निकालेर र भुँडी हल्लिने गरी खोक्नुपर्छ। कफ आए पनि थुक्दै नरोकिकन खोकिरहनुपर्छ। त्यसबेला तपाईले अरू कोही कुरा सोच्ने होइन, मैले आफूलाई बचाउनु पर्छ भन्ने मात्रै सोच्नुपर्छ। एकपटक लामो र गहिरो सास लिनुहोस् र सास भित्रै हुँदाहुँदै त्यो सास खोकेर बाहिर फाल्ने काम गर्नुहोस्। यो काम अस्पताल नपुगुन्जेलसम्म गरिरहनुपर्छ। सहयोगी भएमा उसलाई मलाई तुरुन्तै अस्पताल पुर्याऊ भन्नुहोस्, आफूले ड्राइभ नगर्नुहोस्। तपाईले नबिराई गहिरो सास लिने र खोक्ने काम मात्रै गर्नुपर्छ। त्यसबाहेक सहयोगीसँग गफ नगर्ने, लामो सास र खोक्ने प्रक्रियालाई अस्पतालमा डाक्टरले हृदयघातबाट बचाउने प्रक्रिया सुरु नगरुन्जेल गरिरहनुपर्छ। मित्रहरू, चाहिने नचाहिने जोक्स र उटपट्याङ भिडियो पठाएर साथीहरूलाई दिक्क पार्नुको साटो यो म्यासेज सकेसम्म धेरै साथीहरूमाझ बाँड्नुहोस्। आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने मानव धर्मको पालना गर्नुहोस्। प्राप्तकर्ताले पनि धेरैवटा यही म्यासेज पाउँदा झर्को नमान्नुहोस्, बरु खुसी हुनुहोस्, किनभने यो म्यासेज जति नै धेरै साथीहरूबाट तपाईलाई आइरह्यो त्यति नै तपाईलाई तपाईका साथीहरूले माया गर्दा रहेछन् भन्ने अर्थ लगाउनुहोस्। जस्तो कि मेरो लागि तपाई महत्वपूर्ण हुनुहुन्छ। तपाई अकालमा मर्नु हुँदैन। तपाईले आफू पनि यस धरतीमा बाँच्ने र अरूलाई पनि बचाउने काम गर्नुपर्छ। नयाँ नयाँ भिडियो अनि जानकारीका लागि काँक्रीबिहार टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। काँक्रीबिहार टिभीका लागि सृजना बुढाथोकी।